ल फाइनल्ली हामी खेतमा आइपुगिसक्यौँ अहिले चाहिँ हामी। र वाउ यस्तो बबाल छ हाम्रो ठाउँमा चाहिँ, काँस क्लियर।
काटा काटा काँक्रा उसलाई एकजना दिइहाल।
काका ल्याउनु तपाईँ खाने लाग्यो
चटपटेवालीको पाराले।
बट्टो पनि इधर। तपाईँ के भन्दैछ त्यहाँ मिठो भएको थियो है तर यस्तो के
खाएर हिँडेको अगाडि अब।
अँगालो मारी मुस्कुराउँदै सेल्फी हानौँ न। हामी चाहिँ अब होइन आज धान गोड्नु हिँडेको बुढा र म, अनि अरूहरू पनि हुनुहुन्छ, यसमा आउनुहुन्छ। हामी चाहिँ घरबाट भर्खर लाग्यो खाजा, बाल्टी पानी बोक्ने पेप्सी बोकेर लाग्यो। अब चाहिँ
ल फाइनल्ली हामी खेतमा आइपुगिसक्यौँ अहिले चाहिँ हामी। र अब हाम्रो धान गोड्ने चाहिँ स्टार्ट हुन लागिरहेछ। हामी दुईजना आइपुग्यो।
यहीँ म चाहिँ खेतमा आउने बित्तिकै तिर्खा लागेर त म पानी हान्दैछु।
हामी चाहिँ भर्खर भर्खरै अब यहाँ आइपुगिरहेको छौँ खेतमा। हाम्रो घर चाहिँ पारी पारी पर्छ, उतापट्टि गाउँ चाहिँ उता पर्छ, यतापट्टि खेत। अनि अब हामी पछाडितिरदेखि निक्लिन्छौँ, तलदेखि गोड्दै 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 निक्लिन्छौँ। र काँसघारी एकदम बवाल छ हाम्रोतिर चाहिँ, एकदम काँस फुलिरहेछ। यो चाहिँ छोडेको खेतहरू भयो, धेरै वर्ष भइसक्यो छोडेकोहरू। त्यही पनि यहाँ हाम्रो धानबारीतिर पनि काँस राम्रै पलाइरहेछ। फुलाइ हेर्नु त हो।
ल
अब हेर्दा हेर्दै हेर्दा हेर्दै कोदो फुल्यो बारीमा भन्ने गीत पनि आउने बेला भइसक्यो। धानको बाला झुल्यो खेतैमा।
म चाहिँ लाग्यो अगाडि अगाडि।
चप्पल यहीँ छोड्नु, म त लान्छु हेर्दै हुँदै,
अनि हुन्छ होला, म त लाँदिनँ हो, तपाईँ लाउनु
लाँदा नि हुन्छ तिमी पनि।
गरामा खाँदिँदैन। ए माथि माथि म लाएर जान्छु। दिनु त मेरो पनि त
चप्पल त लाउँछु, मेरो त फेरि लाउनु पर्ने बाध्यतै छ। फालिदिउँ
म डिल डिल गर्छु नि त, तपाईँ डिल गर्छ, म डिल त कुना हो। म पनि जहिले म डिलै हो, बारी खाँदा म डिलै खान्छु, ठुलै खान्छु। त्यसमा यो झार के कोही सक्नु, जल्दी गर।
अझै यतातिर आइन्दो।
यस्तो काठघर लगाउँ है एकछिन साथी काटेर
ल शङ्का लागिरहेछ मलाई,
सकिन्छ होला त, लाउनु न
सक्ने तर
यसो गरौँ न, लाख पार्न ढिलो भइहाल्छ झन् त, ढिलो भइहाल्छ नि। मेरो छैन झारेर छैन एकदम।
काँसमा पुग्यो, काँसमा। अब पुछार गरेर झर्दैछौँ हामी चाहिँ। म चाहिँ यहाँ बाटो देखिनँ।
म त काँसको फुल टिप्दैछु है नि।
ए त ठिकै रहेछ त। तिम्रो न्यानो
गीत पनि आउँदैन, बुढेसकाल लागेर गीत पनि बिर्सिन्छु, पटक्कै एउटै बिर्सिन्छु।
बुढेसकालले छु यो हुन्छ
पानी राखौँ है यो खुकुरी त भिनेको म भिड्ने यो।
मेरो न कस्तो देखिन्छ
म चाहिँ कर्द एकदम भिड्दैछु, खुकुरी भन्दैन यसलाई कर्द, हाम्रो सानो कर्द कर्दमा यसरी लाउँदैछु। ए माथितिर मान्छे बोले जस्तै सुन्छु,
होला। ल ल ए यसपालि हामीले यो छोडेको हो कि थियो भएन, पोहोर पनि थिएन।
छिर्दो पर्छ। कोही पनि थिएन, उ त्यो माथिल्लो थियो।
जाउँ।
मैले खुकुरी भिटेको कच्चा चाहिँ अब घाँस काट्नुलाई
तिम्रो न्यानो स्पर्शमा पुरा भए सपना अधुरा,
हामी गएर गरिसक्यौँ खेत लाउँदा।
कस्तो जादु गरिदियो। हो हो हो।
सपना हजार दिनु पर्दैन मलाई, सुनको बजार दिनु पर्दैन मलाई।
यो दिदीको फाट्नु भयो है।
विज्ञान दाइ पनि यतै छन्, आउँदैछन्। ओ नौ गरे देख्यौ। मलाई त केवल तिमीले आफ्नो भनी दिए पुग्छ।
तल गएको पहिले खाएको नि पुगेर यो फाल्नु पऱ्यो कि हामी रिसले गरेर के हुन्छ होला भनेर काँक्रा ल्याउनु
काटा काटा काँक्रा उसलाई एकजना दिइहाल।
तपाईँ खानु
मेरो दाँत दुख्छ हौ, घाउमा भएछ त।
काँक्रा है। कस्तो रहेछ लोकल काँक्रा।
हाम्रो भर्खर फुल्दैछ।
एउटा सानो खालको परेको डल्ले खालको परेको छ होइन, यत्रो छ डल्लो छ।
ओ र ए
फलेको फल्नु थाल्यो। मसिनो छ।
10 रुपियाँ हुन्छ, 10 रुपियाँ हुन्छ।
दसैँ खानु मेरो त अब बोटै मर्नु लाग्यो।
मेरो अगाडि फल्नु बिस्तारै बडो
अस्ति अस्ति मेरो मजाले फल्यो होइन, अहिले त फेरि एउटै पनि लागेको छैन।
मटर भिजाएको थिएँ, भिजाएर चाहिँ खाँदैछु। के गर्नु, हात यस्तो छ, यसले पनि छुनु परेछ। हामीलाई भिटामिन हुन्छ यो।
अब तलतिर केटाकेटी खाएर सिसी पनि नपाएर खानु सिसी।
अब त सिसी अब
ए त उहिले कहिले
स्यालले खाइसक्यो होला सिसी, अब
हामी नजन्मिँदाकोहरू छन्।
कहिले सम्झिनुहुन्छ। तर म त सिना चारक रङ डर लाग्यो अनि गाँस लगाएर म हिँड्ने पनि
म मौसमले मगाइन्छ तर गर्न आउँदैन खालको।
मैले त एक्लै त आउँथेँ यतातिर है, आउँथेँ, तर मलाई चाहिँ डर डर लाग्थ्यो, यसो हेर्थेँ त्यतातिर, तर आ भने मनले
त्यो कोइलेको हो, कोइलेको। अनि
मेरो ठुल्ठुलो काट्नु
44-45 सालतिरको बच्चाहरू छन् यहाँ। अनि
अनि
काँक्रा त शीतल पो भयो त हौ।
अनि मलाई त अब डर सर अब सब हराइसक्यो, डर मानेर पनि भयो।
कस्तो होला।
यसरी काट्नु छ्याक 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 बनाऊ माथि, अनि सट सट
यहाँ मेरो हात काट्छ आमा तपाईँको हात सबै
यहीँ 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 पार्नु न, ए माथि टकटक यसो ठाडै यहीँ टक्क पार्नु त।
अँ त्यसरी ठाडो सट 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 बनाउनु,
अँ अलिक कसरी है बोल्दा र जोडसे हैँसे रिसाले रन्केर
अलिक मसिनो मसिनो भयो।
के नरिसाउनु हौ,
काँक्रा काटेन भनेर
रिसाउँदिनँ।
चक्कु लाग्दैन भनेर
कालो बाबु राम्रो छ धान त क्यार है टाढामा त।
यसपालि चाँडो हो नि त अङ्कलले यसपालि।
बाजे यसपालि खासै आउनु भएन क्यार यता। न
विनयपछि आउनुहुन्छ,
ए आइरहनु भएको छ, मैले देखेको रहेन रहेछ।
यो चाहिँ मटर, यो चाहिँ है प्याज र खोर्सानी, प्याज चाहिँ हाम्रो मसिनो किठा जस्तो थियो
नभए त बाजे त बिहान एकपटक बेलुका एकपटक आइपुग्नुहुन्थ्यो जहिले।
त्यो त सक्यो पनि आउनु त्यहाँ।
जहिले आउनुहुन्छ।
मसिनो एक दुईवटा त रोप्नु पर्ने। कहिले प्याज दिने दसैँमा मलाई?
क्या दसैँमा धेरै चाहिँ छैन, दुई चार पोटी चाहिँ म पनि दिउँला नभए।
ल ल है, म माग्दैछु है अहिलेदेखि नै।
मेरो त छेउमा है।
मेरो पनि काँक्रा र मसिनो,
मलाई हिजो माथि सफा, मैले सफा गर्दाखेरि एक माना जति भइरहेछ। उइगल सफा गर्दाखेरि त्यहाँनिर मकै राख्नु पऱ्यो भनेर क्या दिदी गएको।
पछि
मेरो पनि मसिनो छ।
एक माना
मसिनो
ए सानो खाले।
हेर्नु न भुजा यस्तो परेछ हौ, हेर्नु
ठुल्ठुलो खाएर के खाने।
ए ए धुलो आएछ,
त्यो र यत्रो यो किनेको भुजाहरू होइन, यहाँहरू किनेको बाजेले त मलाई त नातिमा अब लाली पाउडर चाहिँ नकिन्ने भन्नुभयो। पैसा सक्यो बाजे भने भुजा हालेको यो चाहिँ आधा केजी भुजा हामी चारजना सर्लक्क खाइसक्छौँ।
सबै शीतल हो आँसु
त्यो ढुङ्गामा कसरी बनाउनु हेर्नु त त्यहाँ
त्यहाँ त बस्ने ठाउँै छैन नि।
यस्तो कोर्ने छ क्या फेरि
ढ्याप्प बस्यो भने चाहिँ सजिलो।
धुलो पनि खाइदिउँ कि के गर्नु
धुलो खाउँ भनेको।
अब
त्यहाँ मुनिको ओढारमा चाहिँ पहिला हामी खाना खाँदा खाँदै पानी आउँथ्यो अनि कुदेर त्यहाँ जान्थ्यौँ।
ए यो ढुङ्गाको हो?
हजुर, ओढार त छैन त्यही पनि छल्लिनु त पर्यो।
अनि
ल अलिअलि धुलो जान्छ लगाइदिएको।
ए पहिला पहिलाको झोपडी छ गएर फेरि।
चाउचाउ लगाएँ ल,
ल
काँक्रा लगभग पुग्छ पनि होला, त्यति त काँचै खाइदिउँ। ए के खाइदिउँ न, त्यति नै हो, त्यति त टोकौँ न अलिअलि।
ल न सजिलो
म मेरो भाग त्यहीँ राखिदिनु,
हुँदैन।
आमामा धेर भइसकेछ त,
राखिदिनु न अलिकति धेर धेर हुन्छ के कस्तो हुन्छ त्यति चाहिँ बा।
यो काटेको चाहिँ गरौँ न त नि।
ल यो चाहिँ खायो ल।
ल
अनुहार त्यस्तो छ है घामले धुलोले
कस्तो चाहिँ हुनुपर्ने।
यस्तो राम्रो हुनु परेको होला
अलि राम्रो हुनु
खेतमा बारीमा काम गरे मान्छे कस्तो हुन्छ?
नि, मेरो जस्तो राम्रो हुनु परेको होला, उसको नराम्रो भएर नि।
डाहा लाग्यो मलाई नि। त्यो काँक्रा हाल्नु पहिले। बिहान अलार्म लागेको थियो यत्रो बजेर 5 बजी,
ढिलो उठिन्छ भन्छ होला नि।
2 बजी धेरै अलार्म लाग्यो।
ल है म
हस् काँक्रो हो यो चाहिँ,
यो त काँक्रामा ए भुजामा काँक्रा होइन, काँक्रामा भुजा लगाए जस्तो।
धेरै खाने त हामी काँक्रा। टिक्कजी
बाल्टी गजबको छ,
फाटेर बाल्टी किन्ने पैसा पनि छैन, कहिले किन्नु कहिले किनिदिने।
नफुटिन्जेल दह्रो हुँदो रहेछ, पक्ल फुटेपछि अनि फुट्दै फुट्दै
यो त कम्ता दर हुन्छ नि कान्छा,
यो त नि
जाँदो रहेछ।
यो किनेको धेरै भयो
पछारेरै के भएर फुटेको थियो त्यहाँदेखि चाहिँ अनि फुट्दै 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 गयो।
यो खालको कम अस्ति त पाउँछ नि पाउँदैन नि जस्तो त्यसो म त पसलमा
नानीदेखिबाट 500मा कतिमा लिएको भन्थ्यो, कोही लिने लिएको अरे।
अनि
यो त जमाना हो नि।
त्यो बुढो भइसक्यो त।
टिकाउ हुन्छ राम्रो मजबुत।
यो काट्नु जानु लाग्यो त्यहाँ। मेरो हात एकदम चिप्लो भयो कि। अजिना लिएको छु यसमा, पुरै सोलिया भएर अजिना, नुन। यो काट्नु पनि त्यहीँ मेरो चिप्लेर हात पनि हुँदैन। नुन चाहिँ कति लाउँछ हजुर? नुन पनि यति लगाइदिउँ।
कति बज्यो साँच्ची? हेरौँ।
10 11:30 बज्नु लाग्यो होला।
कति लगाइदिनु?
अमिलो काट्नु
10:42 भएछ।
कति 12 बजी, 12 1 बजीतिर सक्छु त।
तलतिरको दुई तिनवटा गरामा चाहिँ धेरै सरेछ झार, नमासेर त रहेन क्या।
ऊ त छैन खासै, अघि हामी पनि हेर्दै हेर्दै आएको।
तलतिर चाहिँ निकै छ।
अमिलो पनि तेल लाउँछ नि, मात्रै गर्छु ल म।
अम्बो निचो निचो मेरो हात काटेको पोल्छ क्या।
त्यो अमिलो साँच्ची निम्बु हाम्रोमा थुप्रो थियो, अस्ति लगायो पाकेको रास झरिरहेछ हौ हाम्रोमा त।
यस्तै बाटले गयो। अँ
को खाने र हामी भातमा खान्छौँ।
यो चाहिँ हाम्रो अर्ग्यानिक निम्बु घरकै हो, अन्डबाट लिएको होइन।
पन्की होला नि
कसो के काट्दैछ गाउँतिर, वाइँ वाइँ काट्छ
तल चाहिँ हगेर अहिले
होइन, यता हो तल बड्डाले नै काट्दैछ, कसले काट्दैछ?
बड्डाले होला,
बड्डा नै होला
धरो काम खुलो।
हिजो आएको छ कि भन्नु थाल्यो। ए बड्डाले नि ल्याइदिएको होला हाम्रो घरमा।
काम।
उहिले अस्ति अन्तर्राष्ट्रिय बिक्रीबाट साबुनहरू ल्याएको त म त हिजो छुट्टिनु मन लागेन ल्याइदिइराखेको थियो।
ए तिमीले भन्दै थियौ त्यो पो हो।
अहिले भन्नु चाहिँ पुरै रोक्यो।
कसले ल्याइदियो भन्थेँ नि म चाहिँ।
अँ खोलाबाट भन्छ फेरि म त खोला
माछा चाहिँ भन्छ, म चाहिँ सम्झेँ नि, माछा पो सम्झेँ नि।
म पनि
खोलामा उहाँले छोडेको छ अरे नि त नि अस्ति नै बोक्न नसकेर।
अँ अस्ति भन्दै
अनि आज म त हिजो
ए सामान आइपुगेको भनेको
अँ कति थियो अरे सामान अन्तरले बोक्न नसकेको?
नानीले 100 रुपियाँको थैला उठाउँदैन, 12वटा साबुन, 6वटा साबुन अनि एउटा सर्फ 70 रुपियाँको।
अँ लुगा धुने त्यति बोक्न नसकेर।
नसकेको।
तेल है यो चाहिँ कराउँछ काकी, अनि बोक्नु सक्दैन त्यति पनि।
अनि त्यति साह्रो अनि बोलाकेटहरू भिजाएर धुनु पर्यो घाम लागेको ल भनेर के।
अलि मसला लाउँ है, निकै सासर पऱ्यो भने
यसै उ गर्छ है, कराउँछ भने
थोरै तिर्का पानी हाल्नु काकी।
आहा चटपटेवालीको पाराले दामी गर्नु।
हो
पहिला पहिला यसरी गर्थ्यो नि त, फ्यास खोलेर अनि धरर झार्थ्यो, कसैले दुलो पारेर फुर्र पार्थ्यो।
के छ होला 1000को चटपटे बेच्यो भने त। हामी चाहिँ यहाँनिर तर एक केजीमा खाइसक्छौँ।
हुन्छ नि
1500को छ होला।
अस्ति साइलीहरूकोमा चाहिँ मिठो बनाएको थियो चटपटे खेताला गरेर हामी कोदो रोप्दाखेरि सबै गरेर बनाएको रहेछ।
20 50को त यति हुन्छ अनि। तर सानो मेरो त हातै घुम्यो त होइन।
चना मटर होला, बदाम सदम होला।
चना मटरहरू अनि बदामहरू भटमास अनि त्यसपछि त्यो के भन्छ नि सबै सबै लगाएर मजाले बनाएको।
राम ब्राह्मण
आरी एक आरी आखान थोरै खाइयो तर हामीले।
हामी के पुगेन,
खराब छ बाल्टी पनि ढुङढुङ पारौँ भनेको नि
माया गरेर गर्नु पऱ्यो।
यो चाखरको नि बनाउनु लाग्छ।
चाख्नु अलिक भ्वाङमा तपाईँ पनि
ल
कसो छ उता हेरेर
नुन सकेको? नुन सकेको?
नुन छ
खै नुन लागेन जस्तो अब थोरै।
लाउनु होला, त्यति त के लाग्छ र त्यतिले चाहिँ। अनि ल थोरै लाउनु, पानी हुनु पर्छ, काँडे काँडी जानु ढिलो हुन्छ। नुन चर्का खानु हुँदैन। तपाईँ थालमा खानु, हामी बाल्टीमा खान्छौँ है।
फेरि चटपटे खाइसकेको हुन्छ क्या है, फेरि खायो भने
यो दुइटा थालमा लगाऊ न, बाल्टीमा कसरी खानु हौ?
थाल यो धुनुपर्छ पानी।
त्यो अमिलो लागेकै हुँदैन, अलिअलि जाऊ न।
ए यो मेरो मसला चाहिँ यहाँ राख्छु।
चल्ला चाख्ला।
मिठो छ,
मिठो छ, मिठो लाग्यो,
आफ्नो मिठो छ भन्ने छ।
मिठो लाग्यो मलाई।
मसला नखा बसेको यो यहाँ राख्नु पऱ्यो। नुन पनि यहाँ, बट्टो पनि यता।
चटपटे मिठो छ।
दामी छ, दामी।
धनियाँ भएन क्या यहाँ चाहिँ, केही सामान छैन हाम्रो।
सबै हुन्छ है,
धनियाँ भएन उता के के भएन हो?
प्याज भएन मजाले, आलु भएन,
प्याजमा प्याज आलु सालु उता निम्कीहरू के के लाउँछ, दालमटहरू, ए बदाम भएन।
बिग्रदा बनाउनु जान्छ कति म रोप्नु पनि पऱ्यो एक दुईवटा भनेको बिग्रेको किन पाउँदैन फेरि।
काँचो बदाम पाउँछ?
पाउँछ नि,
पाउँछ र?
जीवनी कहाँ थियो अस्ति?
पाइहाल्छ नि,
ए हो र, म त पाउँदैन भनेर।
काँचो भुटेको थियो, प्याकेटमा आउँछ काँचो पनि।
ए उषा त रोप्दा हुने रहेछ त।
पोसेसँग पनि पाउँछ नि।
1 केजी लिएर आधा केजी ल्याउँछु, 150 केजी त हो बिकेन।
मैले जानु हुँदैन, मलाई
जाउँ न है, जाउँ, म अङ्कललाई भन्छु रिस उठ्ने। म जानु।
जानु त
तपाईँ के भन्दैछ?
म त के पनि भनेको छैन, म त जान्छु भनेको त छैन।
ए हामीसँग मात्रै फुरफुर गर्दै रहेछ।
ऊ त उसँग पछि बाइकमा जाने बाइकसँग
ऐ माथि
म माथि आउँछु,
रिस उठ्ला अहिले।
म त हो उसँगै जान्छु, अन्तरसँगै।
ऊ बाइकमै जाने।
हामीसँग जाउँ न,
बुढा भने बुढा हो।
नानीलाई पनि लिएर जानुपर्छ क्या। यो कसैलाई उहाँ त्यहाँ कस्तो त्यसलाई जुत्तै हुँदैन क्या, लगेर नापेर किनिदिनु मन पर्छ।
म खाएँ ल,
नापेर होइन ठुलै किनिदिनु क्या, कति समय पनि लाग्दैन।
मिठो।
किन्नु साथ अलिकति नहोला, ठुलै अलि महिना पछाडिदेखि त त्यो पनि सानो हुन थाल्छ
खानु न, मैले खाइदिएँ।
यो बेस त ठुलो भइसक्यो नि त।
केटाकेटीलाई त।
उसैलाई लगेर नै नापेर अस्ति लिएर पनि भएन, अस्ति नै लिएर पनि त्यस्तो। खै चम्ची खानु
के खानु
मिठो।
चार त मिठो छ।
म सानो खान्छु, त्यस्तो ठुलो गर्नु बस्छ। म त खाँदा खाँदा चम्ची हातले बोकिराख्नुपर्छ, लाग्थ्यो नि त हतपत
म पनि
बिर्सेर यसो खान्छु। तपाईँहरूको खाँदा यसै गरेर गरेको म बिर्सेर
म पनि यसै गर्थेँ।
त्यहाँ मिठो भएको थियो है, तर अचार यस्तो के
यसो मिनु र कान्छाको भिडियो हेर्दा हेर्दै मैले चितेको डराएर मरेँ। युट्युबमा हाँस उठेर त्यहाँ म खाँदा हाँसेँ गरेको, म पनि हाँस उठ्ने। हाँस्दा हाँस्दा चितेको भस्म हटाएको भन्नु।
जार जार खै।
यी
कस्तो दामी आयो।
मिनुले भात पनि पकाउँछ, मिनुले डोको लगेर भारी दाउरा काटेर निस्किन्छु।
चटपटे खाएर हिँडेको अगाडि अब
मिनुले भात पकाउँछ भने भारी दाउरा काटेर निस्किन्छु।
ल ल,
दाउरा छैन घरमा। अनि
हामी चाहिँ अब खाजा खाएर हिँडेको उता।
उता हेर्दै
हामीले चाहिँ
म छोराले चाहिँ मेरो धेरै रिस उठाउँछ, मेरो झागो खान बाँकी छ। अस्ति पनि कोदो रोप्दाखेरि मेरो काम सुनेर म ढुक्क भएर साइडै अब त के सुन्छ भनेको होला नि। उसले गर्दा यस्तो झार झार्छ जस्तो खालको छ कि।
यस्तो हिँड्न किन बोलाउँछ झार्न भए त?
अनि र ठिकै त हो।
के त्यो हिँड्नुमा त हामी हिँडिहाल्छौँ बुढाबुढी।
साह्रो साह्रो छ। म उसको बुढी फेरि साह्रै खुसी छ क्या। छोरा त सोध्यो बुवाहरू चाहिँ कस्तो खुसी देखेको भने।
कस्तो खाएर गुडेको हौ रिस उठ्ने। दुःख क्या?
कहाँ छ?
पकाएको बाजेले जस्तै फकाउँछ अहिले।
मेरो बाबा भन्दै होइन।
बाजेले
मेरो बाबा त भनेको छैन फेरि दिदीले के मेरो बाबा
बाजेले चाहिँ मेरो कुरै नसकी बोल्छौ तिमी। बाजेले चाहिँ मेरो बाबा भन्दै फकायो भन्छ, मेरो कुरै
बाजेले बाबा जस्तो मेरो बाबा भन्नु भन्दै
लुगा खोल्नु लाग्यो भन्छ, फेरि होइन भन्छ।
सुकिन्छ नि त। अनि उसले चाहिँ कहाँ दुख्यो भने भन्नु भन्दै थिएँ म चाहिँ।
कुरै सक्नु कुरा सक्दिनुहुन्न।
मेरो बाबा भन्छ।
बाजेले चाहिँ मेरो बाबा भन्दै फकाएको, उसले चाहिँ कहाँ दुख्यो भन्नु खोज्यो, भन्नु खोजेको मैले।
अरू बेला मेरो बाबा भने पो माया गर्नु।
अरू बेला चाहिँ छोरालाई हिर्क्यो अनि के माया गर्नु रिस उठ्ने। त्यो चाहिँ ठिक बात भन्दा त्यो चाहिँ म सपोर्ट मात्रै है।
ल खुसी भयो कि रिसायो?
खोइ जिन्दगीमा धर्म हुँदैन, पाप गर्नु हुँदैन, के गर्नु, कुन कुरा गरेर हाम फाली मऱ्यो म त।
अरू अब बाँकी दिएछ भन न माया।
जाउँ न हौ, जाउँ। एक हप्ता खान्छ, ल्याउनु 8-9 दिन छ।
पैसा देऊ न 8000 पछाडि।
8000? ल 8000 के के ल्याउने? 8000 के के ल्याउने?
म त्यहाँ गएपछि केही केही देखिहाल्छु।
राम्रो राम्रो।
दिदी
आइए घाम लाग्यो।
खाएर त अल्छी भइन्छ र अहिले।
तन्केको अलिक। तिम्रो आँखैले बोलायो के गरौँ, जहाँ जाउँ जता जाउँ म जे गरौँ, तिम्रो मायाले मतायो के
के कराएको अघि साँच्चै कान्छ?
हुन्छ।
के कराएको अघि?
गरौँ, तिम्रो मनैले
म त के बजा जस्तो सुने, म त मृग बच्चा पक्रियो कि जस्तो लाग्यो। मृग बच्चा हो भनेको खोइ के भन्यो भन्यो।
सानो भाइ होइन?
हजुर
गोर्खा बाख्रा
बाख्रा 10 मिनट।
हजुर
अँ
ठ्याक्कै त्यस्तै करायो।
कति रहेछ बाख्रा?
त्यही त त्यहाँ सुन
पाँचवटा छ।
पाँच
मन बिरुवाको बच्चा करायो कि?
राणा के दलेको थिएँ
भगवान्ले के
सबै हो अघि।
त्यहाँ के
घामले पोल्यो पानीले रुझो कि।
हैत्तेरी वाउ, यस्तो बबाल छ हाम्रो ठाउँमा चाहिँ। काँस हेर्नुहोस् है गाइस, काँस यस्तो बबाल काँस चाहिँ। हामी चाहिँ आज धान गोड्न आएको होइन, धान गोड्न आएको थियौँ। यस्तो बबाल बबाल ठाउँतिर, सिङतिर। ऊ पारी चाहिँ अब हाम्रो सान्दै गोठाला गर्नु हुँदैछ। काकीहरू पारी, मिनुहरू पारी एकदम धान गोडिरहनु भएको छ होइन। म चाहिँ अब पारी आउँदैछु लडेको ढुङ्गाबाट। हो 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 हो, गर्मी एकदमै बढिरहेछ। एकदम रमाइलो ठाउँ छ, यस्तो बबाल छ हाम्रो गाउँ चाहिँ। अर्को सालदेखि अब आँठा भित्ता नगरौँ, काँस राम्रो देखिने रहेछ। अर्को सालदेखि आँठा भित्ता गर्नु मनाइ छ। उहाँ तल धान गर्नु हुँदैछ, आधी जस्तो बनायौँ होला आज हामीले चाहिँ।
पछाडि पनि खिच्न थाले पछाडि।
हामी चाहिँ धान गोडिसकेर आएको, अब घर हिँडेको, गएर भात पकाएर खानु पर्ने, भोक लागिसक्यो।
काँस फुटिरहेछ।
अन्तरिक आयो उता फर्किनु भयो।
म चाहिँ घरको कान्छी बुहारी, तपाईँ कुन बुहारी भनिदिनु त।
म जेठी सासु तिम्रो।
यता हौ, यता क्यामेरा।
म त भन्ने हो।
मेरो जेठी सासू,
म जेठी
अब गर्ने ल
अन्तरी सासू, म चाहिँ घरको क्यामेरा देखाइदिन्छ, भरे अन्तरी काकीलाई
सासु।
म कान्छी बुहारी हो।
भरे अन्तरलाई देखाउँछन्।
अर्को छोराले बिहा नगर्नु जतिसम्म। अहिलेसम्म म कान्छी बुहारी छु।
अर्को सालदेखि आगो पढाएको भए म काइली बुहारी ए अन्तरे बुहारी पर्छ।
वा कति राम्रो।
डार्लिङ तिमी र म घुम्न जाउँ न, अँगालो मारी मुस्कुराउँदै सेल्फी हानौँ न।
ए हुन्छ,
वाउ कस्तो दामी हौ। वाउ
वाउ अरे अहिले चाहिँ हामी त्यहाँ
जानु जानु जानु।
ल